नमस्कार, मेरो नाम नेत्र प्रसाद देवकोटा। म जितगुरु गणेश भजन समूहको गुरु र मैले आज पाण्डवको मृत्यु हुनु, माद्री सती जानु र पाँच भाइ टुहुरा छोरा कुन्तीले जङ्गलमै पालन पोषण गर्नु, यो विषयलाई चाहिँ मैले भजनको रूपमा चाहिँ प्रस्तुत गर्दैछु। सबलाई मेरो नमस्कार। राम राम जय गुरु गणेश। राम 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 हरि कण्ठ फुलाइदेऊ। नारायण हे राम हे राम हे राम, आज मैले हिजो भन्दै गएको कथाबाट फेरि सुरु गरेँ। जङ्गलमा जब कुन्ती र माद्री बच्चा जन्माएर बसे, त्यसै अवसरमा एक दिन पाण्डुले माद्रीसँग सङ्गम गर्नको निमित्त वसन्त ऋतुमा घनाघोर फुल फुलेको जङ्गलमा गएर एउटा कुटी बनाएर आनन्द मस्त गरेर काम वेदना फिजाएर बसेका। त्यसै अवसरमा जब तिमीले आफ्नी पत्नीमाथि गमन गर्नेछौ तिम्रो मृत्यु हुनेछ भन्ने मृगको श्राप परेको हुनाले, मृग रूपी ब्राह्मणको श्राप परेको हुनाले त्यो दिन दैव दशा उनलाई कालले कुटकुट्यायो, कालले बेठन गर्यो, दैव दशा लाग्दै आयो। जाउँ जाउँ मात्रै लाग्यो, माद्रीलाई लिएर जान मन गरेर आफ्नी पत्नी माद्रीलाई फकाइ फुल्याइ गरेर लिएर जङ्गलमा बसे। जङ्गलमा बस्दा त्यस्तो अवस्थासँग त्यो श्राप लाग्न गएर अब पाण्डुको त्यसै बेला नारायण राम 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 स्वर्गे हुनुभयो। नारायण हे राम हे राम हे राम, आपत पर्यो विपद पर्यो जङ्गलको बास, अब पाण्डुको मृत्यु भयो। टुहुरा लाला बाला पाँचवटा छोरा भन्टाइ र भुन्डुङ भएको त्यस्तो अवस्थामा कुन्तीले भनिन्, हेर माद्री, तेरो कारणले आज पतिको देहावसान भयो, त जस्तो अधर्मी कोही पनि छैन, हुँदैन भनेको कुरो आज तैँले गरिस् र आज पतिको मृत्यु हुन गयो, आज पति विमुख हुन पर्यो। यस्ता लाला बाला टुहुरालाई मैले कसो गरी हुर्काउने, तेरै कारण हो भनेर नारायण राम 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 गाली गर्नुभयो। अब त्यति भएपछि माद्रीले भनिन्, दिदी मैले ठुलो भुल गरेँ, गर्न नहुने थियो, गर्न हुँदैन भनेको काम मैले गरेँ। पतिदेवले ढिपी गर्नुभयो, मान्दै मान्नु भएन। उहाँलाई पनि यस्तै हुन लेखेको केही कुरो हुन गयो र आज यो गति भयो। तर अब म पतिसँगै सती जान्छु। यी दुईटा छोरालाई पाँचवटा छोरा बनाएर पाल्नु दिदी, अब यो छोरा हजुरको जिम्मा, म पतिसँग सती जान्छु, म यहाँ बस्दिनँ भनिन् र उनै पाण्डुसँग नारायण राम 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 सती जानलाई। हे राम हे राम, उता दरबारमा ठुलो हलचल आयो। राजा पाण्डुको देहावसान भयो। सारा जनताहरू रुवावासी गर्न थाले अनि राज्यमा आतङ्क फैलियो। दुनियाँ रुन कराउन थाले। दरबारै शोकमा डुब्यो। राजा मरेपछि प्रजाहरू कस्तो आपद पर्छ, कस्ता विपद पर्छ र प्रजाहरूलाई कति शोक पर्छ भन्ने कुरो पाण्डु मरेको कुरामा, पाण्डुको देहावसान भएको कुरामा सबै कुरो विस्तृत त्यसमा खुलिएको छ। त्यसैले सारा रुवावासी भयो। अब उक्त पार्थिव शरीरलाई घाटमा लगेर उनको अन्तिम संस्कार गर्न पर्यो भनेर दरबारदेखि सबै जनताहरू उर्लिएर आए। अनि मातृलाई पनि साथैमा लगेर एउटै चिता बनाएर आफ्ना पति पाण्डुसँग मातृ पनि नारायण राम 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 सती जानुभयो। नारायण हे राम हे राम, जङ्गलको बास पाँचवटा छोरा टुहुरा छोरा पालेर बसेकी कुन्ती आज आज भन्दा भोलि भोलि भन्दा विधवा रानी कसरी जङ्गलमा छोरा पालेर बस्ने। छोराहरू भन्छन्, ए आमा नारायण राम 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 राम, हामी के खाने? हे राम हे राम, कुरो सम्झिँदा मुटुमा गाँठो पर्छ। विधवा महिला जङ्गलमा खाने कुरो सकियो। राज्यले पनि जस्तो सोचेको थियो त्यस्तै हुन गयो। उता दुष्टहरूको त्यति बेला आत्मबल बढ्दै गयो। आत्मबल पाण्डु मरेपछि त्यसको राजकाज सबै पुनः धृतराष्ट्रलाई शिरपेच लगाएर पुनः धृतराष्ट्रकै सँगमा राज्य चल्न थाल्यो। उनकै नेतृत्वमा राज्य चल्यो। अब राज्यमा कसले कसलाई के भन्छ र अब उता कुन्ती जङ्गलमा आफ्ना कलिला बालखा छोरा लिएर जसरी जङ्गलमा एउटा हरिणी आफ्नो पतिको वियोग भएर आफ्ना बच्चाहरू लिएर जङ्गलमा घुम्थे, त्यस्तै प्रकारको एउटा चाहिने महिलालाई ठुलो आपत पर्यो। अब कसो गर्ने भनेर विचार गरेपछि धर्मराजले भने कि ए माता, अब त जङ्गलमा बसेर नारायण राम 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 निर्वाह चल्दैन।
भने आमा अब जङ्गलमा खानु छैन, लाउनु छैन, अब हाम्रो पिताजी हामीलाई छोडेर जानुभयो, हाम्रो स्याहार सुसार गर्ने कोही पनि छैन। त्यसै कारणले माता अब हामी नारायण राम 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 घर जाने हो। हेराम हेराम रातैभरि कुराकानी भयो। बच्चाहरूले भन्न लागे आमा घरै जाने, जस्तो दुःख पर्छ गाउँमा गएपछि, घरमा गएपछि खानाको खर्च हुँदैन, लाउनुको खर्च हुँदैन, अब जङ्गलको बास हामी बस्न सकिँदैन। भोलि बिहान पूर्व उज्यालो हुन्छ, सूर्य नारायण लाग्नुहुन्छ, तत्पश्चात हामी कुटु र कुम्लो बोकेर सबैजना पाँचै भाइ र आमा नारायण राम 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 जान्छौँ घरमा। जे गरे पनि जसो गरे पनि नारायण हेराम हेराम कुरा गर्दा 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 जङ्गलको बास श्री सूर्य नारायण पूर्वबाट उदाउनु भयो। अनि सबै छोरा टुरुक्क उठेर जङ्गलमा गएर पानीले मुख धोए।
कहाँ भुलिया त भन्न भजनमै बसेको
सबै आमालाई स्नान गरेर पाउमा परेर आमालाई ढोगेर पाँचै भाइ दाजुभाइ कुटु र कुम्लो बोकेर अब हस्तिनापुर जाने भनेर नारायण ए बाबु बाटो लाग्नु भयो।
फिल्म हेर्नु बाजीमा।
अब आज मैले यो बाँकी रहेको कुन्ती दरबारमा गएको, दरबारमा जाँदा सारा प्रजाहरूले स्वागत गरेको विषयमा नारायण राम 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 विस्तार बताउला।